आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ नि जसले दक्षिण एसियाकै राजनीतिक इतिहासमा ठूलो हलचल ल्याइदिएको थियो। हो, दासढुङ्गा घटना। यो एउटा यति जटिल र राजनीतिकरण भएको घटना हो कि 33 वर्ष बितिसक्दा पनि यसको रहस्य सुल्झिएको छैन। आउनुहोस्, यो रहस्यको गहिराईमा सँगै डुबौँ। अब एकछिन सोचेर हेरौँ त, एउटा गाडी पुरै 150 फिट तल, त्यो पनि उर्लन्दो त्रिशुली नदीमा खस्छ। देशका दुई शक्तिशाली नेताहरूको ज्यान जान्छ। तर अचम्मको कुरा के भने नि, गाडी चलाउने ड्राइभरलाई भने एउटा सानो कुतोरिएको घाउ पनि लाग्दैन। सुन्दाखेरि नै कस्तो असम्भव जस्तो लाग्छ है? हो, यही एउटा कुराले गर्दा नै आजसम्म पनि मानिसहरू यो सामान्य दुर्घटना मात्रै थियो भनेर पत्याउन सकिरहेका छैनन्। ल, अब ठ्याक्कै त्यो दिन के भएको थियो त्यसको टाइमलाइन हेरौँ। 2050 साल जेठ 3 गतेको कुरा हो। दिउँसो ठिक 3 बजेतिर गाडी पोखराबाट निस्कन्छ अनि साँझ 5:20तिर मुगलिन क्षेत्रमा आइपुग्छ। त्यसको ठिक 10 मिनटपछि अर्थात् 5:30 बजे त्यो जीप त्रिशुली नदीमा खस्छ। पछाडिको सिटमा हुनुहुन्थ्यो नेकपा एमालेका शीर्ष नेताहरू मदन भण्डारी र जीवराज आश्रित, अनि गाडी चलाइरहेका थिए अमर लामाले। सरसर्ती हेर्दा 2.5 घण्टाको यो सामान्य यात्रा जस्तो देखिन्छ, तर यसैले नेपालको भविष्य नै बदलिदियो। अब यो घटनाले किन त्यति ठूलो भूकम्प ल्यायो त? किनभने मदन भण्डारी कुनै सामान्य नेता हुनुहुन्न थियो। तत्कालीन नेकपा एमालेका महासचिव र जनताको बहुदलीय जनवाद जस्तो लोकतान्त्रिक विचारका चमत्कारिक प्रणेता हुनुहुन्थ्यो उहाँ। त्यतिबेला दक्षिण एसियाकै राजनीतिमा उहाँ एउटा शक्तिशाली शक्तिको रूपमा उदाउँदै हुनुहुन्थ्यो। त्यसैले पनि उहाँको यसरी अप्रत्याशित रूपमा ज्यान जाँदा पुरै देश एक प्रकारले स्तब्ध भएको थियो।
तर सबैभन्दा रोचक कुरा त के छ भने नि, अनुसन्धान गर्न बनेका आयोगहरूकै कुरा आपसमा बाजिन्छ। हेरौँ है त, सरकारले बनाएको अनिल आयोगले भन्यो यो त गाडी स्पिड भएर भएको सामान्य दुर्घटना हो। यता फेरि पार्टीले बनाएको ओली आयोगले भन्यो होइन, यो त पुरै सुनियोजित राजनीतिक षड्यन्त्र हो। अनि फेरि सरकारकै अर्को राणा आयोग बन्यो जसले भन्यो ड्राइभरको लापरवाहीले गर्दा दुर्घटना भएको हो। एउटै घटना, तर निष्कर्ष भने यसरी फरक फरक। यस्तो भएपछि कसरी शङ्का नउब्जियोस् त?
साँच्चै भन्ने हो भने घटनास्थलमा भेटिएका प्रमाणहरूले पनि यो सामान्य सडक दुर्घटना थियो भन्ने कुरालाई सोझै नकार्छन्। जस्तै गाडी न्युट्रल गियरमा भेटिनु अनि 150 फिट तल खस्दा पनि ड्राइभर बिना चोटपटक निस्कनु। त्यति मात्र होइन, भिरको छेउमा शङ्कास्पद बालुवाका थुप्रोहरू पनि भेटिएका थिए। अनि अर्को अचम्मको कुरा, भण्डारीको पाइन्ट गायब थियो, तर भित्री वस्त्र भने जस्ताको तस्तै थियो। परीक्षणका लागि निकालिएको भिसेरा पनि रहस्यमय तरिकाले सिरिन्जबाट सिसाका बोतलमा सारिएको पाइयो। अनि सबैभन्दा गम्भीर कुरा, पोस्टमार्टम रिपोर्टले मृत्यु पानीमा डुबेर नभई सास फेर्न नसकेर भएको देखायो। यी सबै कुराहरूले केही न केही गडबड छ भन्ने प्रष्ट संकेत गर्छन्, होइन र? यिनै प्रमाणहरूलाई आधार मानेर पार्टीको आफ्नै अनुसन्धान अर्थात् ओली आयोगले सिधै ड्राइभर अमर लामामाथि प्रश्न उठायो। आयोगको निष्कर्ष के थियो भने ड्राइभर लामाले जानी जानी गाडीलाई न्युट्रलमा राखे र नेताहरूलाई त्यहीँ छाडेर आफू चाहिँ बाहिर हामफाले। तर यति गम्भीर आरोप लाग्दा लाग्दै पनि अमर लामालाई लापरवाहीपूर्ण सवारी चलाएको अभियोगमा जम्मा 5 वर्षको मात्रै जेल सजाय भयो। यो आफैमा एउटा ठूलो प्रश्न चिन्ह हो।
अब प्रश्न उठ्छ, यदि यो सामान्य दुर्घटना थिएन भने त्यो बन्द अनि सुनसान राजमार्गमा आखिर भएको चाहिँ के थियो त? यहीँबाट जनादेश र नयाँ निष्कर्ष जस्ता मिडिया र केही गुप्तचर रिपोर्टहरूले उठाएका सनसनीपूर्ण षड्यन्त्रका थियरीहरू आउन थाल्छन्। ल, अब ती रिपोर्टहरूले खासमा के दावी गर्छन् त्यसतर्फ लागौं।
इनडेप्थ स्टोरीको एउटा अनुसन्धानले त झन् एउटा पुरै फिल्मको जस्तो मिसन फायर नाम दिएको हत्याको दावी गरेको छ। उनीहरूको रिपोर्ट अनुसार पहिलो कुरा, बन्द राजमार्गमा जीपलाई बीचमै रोकियो, त्यसपछि नेताहरूलाई पिक्रिक एसिड जस्ता रसायन जबरजस्ती सुँघ्न लगाइयो अनि उहाँहरूमाथि कुटपिट वा भौतिक आक्रमण गरियो। अन्त्यमा घटनालाई दुर्घटनाको रूप दिन गाडीलाई नदीमा धकेलेर खसालियो। पक्कै पनि यो सुन्दा आङ्ने सिरिङ्ग हुन्छ, तर यो एउटा अनुसन्धानले प्रस्तुत गरेको दाबी हो। तर यति ठूलो षड्यन्त्र किन र कसले रचेको होला त? मिडिया रिपोर्टहरूले दावी गरेअनुसार यसमा र र CIA जस्ता ठूला अन्तर्राष्ट्रिय गुप्तचर संस्थाहरूको हात हुन सक्छ। कारण के देखाइएको छ भने भण्डारीले तत्कालीन समयमा राष्ट्रिय हित विपरीतका सन्धिहरूको कडा विरोध गर्नुभएको थियो र राजासँग मिलेर अगाडि बढ्ने संकेत पनि दिइरहनु भएको थियो। तर यहाँनिर हामीले के बिर्सनु हुँदैन भने यी दावीहरू आन्तरिक जासुसी एजेन्सी र पत्रकारहरूका हुन्, जसले यो घटनालाई अन्तर्राष्ट्रिय भू राजनीतिसँग लगेर जोडेका छन्।
अझ जनादेश पत्रिकाले त यो योजना बनाउन र साक्षीहरूलाई चुप गराउन ठूलो रकम नै बाँडिएको दावी गरेको छ। तथ्याङ्क हेर्ने हो भने स्थानीय मतियारहरूलाई 3 लाख, एउटा मिनीभ्यानका चालकलाई 4 लाख र केही राजनैतिक गैर सरकारी संस्थाहरूलाई त 6 लाख रुपैयाँसम्म बाँडिएको भनिएको छ। आजभन्दा 33 वर्ष अगाडिको यो रकम भनेको निकै ठूलो हो। यसरी पैसाको चलखेल भएको दाबीले यो रहस्यलाई झनै गहिरो बनाइदिन्छ। तर भनिन्छ नि, जतिसुकै पर्फेक्ट योजना बनाए पनि केही न केही छुट्छ नै। यहाँ पनि त्यस्तै भयो। योजना थियो सुनसान बन्द राजमार्ग जहाँ कसैले पनि केही नदेखोस्। तर ठ्याक्कै त्यही बेला पछाडिबाट अचानक एउटा व्यापारिक ट्रक आइपुग्यो र दाबी गरिएअनुसार त्यो ट्रकका सहचालकले अमर लामा गाडी बिस्तारै गुडिरहेको बेला हाम फालेको आफ्नै आँखाले देखे। खासमा यो एउटा यस्तो ट्विस्ट थियो नि जसले पुरै षड्यन्त्रको पर्दाफास गर्न सक्थ्यो। ती सहचालकको नाम सुन्दर लामा थियो र यो स्वतन्त्र प्रत्यक्षदर्शीको कथा सुन्दा झनै कहाली लाग्छ। भनिन्छ उनलाई काठमाडौँका केही नेताहरू समक्ष बयान दिन लगाइएको थियो, तर त्यसको केही समयपछि नै उनलाई रातारात विदेश पठाइयो र त्यसपछि उनी कहिले फर्किएनन्, सदाका लागि बेपत्ता भए। एउटा प्रमुख प्रत्यक्षदर्शी यसरी हावामै हराउनु जस्तो रहस्यमय कुरा अरू के हुन सक्छ र? यो घटनाले एउटा परिवारलाई कतिसम्म विक्षिप्त बनायो भन्ने कुरा बेपत्ता पारिएका साक्षी सुन्दर लामाकी आमा गंगामाया लामाको यो भनाइले प्रष्ट पार्छ। उहाँले भन्नुभएको थियो कि मेरो छोरा पनि देऊ, होइन भने म पैसा लिन्न, नत्र म प्रहरीमा उजुरी गर्छु। यो भनाइ मात्र होइन, एउटी आमाको क्रन्दन हो जसले यो घटनालाई लुकाउन कतिसम्म प्रयास गरिएको थियो भन्ने कुराको प्रमाण दिन्छ। ख्यार, अब यो रहस्यको सबैभन्दा मुख्य पात्रतर्फ फर्कौं, ती ड्राइभर अमर लामा, जो त्यत्रो भयानक दुर्घटनाबाट बिनाको रोलो बाँचे अनि 5 वर्षको जेल सजाय पनि काटे। उनको अवस्था पछि के भयो त? के उनले पछि गएर कहिले सत्य कुरा ओक्ले त? अमर लामाको जीवनको टाइमलाइन हेर्ने हो भने पनि निकै डरलाग्दो चित्र अगाडि आउँछ। 1993मा उनी दुर्घटनाबाट बाँचे, त्यसपछि केही वर्ष जेल सजाय काटेर निस्किए, तर ठिक 10 वर्षपछि 2060 साल साउन 11 गते उनलाई काठमाडौँमै दिउँसै ट्याक्सीमा अपहरण गरियो र किर्तिपुर लगेर गोली हानी हत्या गरियो। र यो हत्यासँगै नि दासढुङ्गा घटनाको सत्यसम्म पुग्ने अन्तिम र सबैभन्दा बलियो कडी सधैँका लागि टुट्यो। लामालाई कसले र किन मार्यो त? केही गुप्तचर रिपोर्टहरूले के दावी गर्छन् भने उनलाई तत्कालीन माओवादी विद्रोहीहरूले मारेका थिए, किनभने लामाले दासढुङ्गा षड्यन्त्रको पोल खोल्ने धम्की दिँदै उनीहरूलाई ब्ल्याकमेल गरिरहेका थिए रे। अब यो थ्योरीले त राजनीतिक षड्यन्त्रको जालोलाई यति धेरै अल्झाइदियो कि सत्य कुरा कुन हो र झुट कुन हो भनेर छुट्याउनै नसकिने भयो। आखिर यत्रो ठूलो घटनाको सत्य किन कहिले बाहिर आएन त? यसमा नेता प्रदीप ग्यावालीको एउटा भनाइ निकै खता लाग्दो छ। उहाँ भन्नुहुन्छ, यस्ता उच्चस्तरीय राजनीतिक हत्याहरूमा प्रयोग हुने शक्तिहरू देशको आफ्नै प्रहरी वा अनुसन्धान निकायभन्दा कैयौं गुणा बलिया र चतुर हुन्छन्। उहाँले यसलाई अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्यासँग तुलना गर्नुभएको छ, जसको रहस्य पनि आजसम्म खुलेको छैन। त्यसैले यस्ता घटनाका वास्तविकताहरू सधैँ रहस्यकै गर्भमा रहन्छन् भन्न सकिन्छ। अब यस घटनामा राजनीतिक दलको भूमिकालाई हेरौं। 1993मा जब घटना भयो तब नेकपा एमाले निष्पक्ष छानबिनको माग गर्दै पुरै देश ठप्प पार्ने गरी ठूला आन्दोलनहरू गर्यो। तर पछि जब उनीहरू आफै सत्तामा पुगे र सरकारको साँचो हातमा आयो तब भने यस घटनाको गहिरो अनुसन्धान नगरेको भनेर विपक्षीहरूले सधैँ कडा आलोचना गर्ने गरेका छन्। यो एउटा यस्तो विरोधाभास हो जसलाई थुप्रै समाचार स्रोतहरूले प्रमुखताका साथ उठाउँदै आएका छन्। अनि यो विषय आज पनि कसरी राजनीतिक अस्त्रको रूपमा प्रयोग भइरहेको छ भन्ने कुरा सन् 2024मा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले दिएको यो भनाइबाटै प्रष्ट हुन्छ। उहाँले सिधै प्रश्न गर्नुभएको छ, अरूलाई दोष दिन त सजिलो छ, तर एमाले सत्तामा हुँदा भण्डारीको हत्या पछाडिका दोषी पत्ता लगाउन किन चासो दिएन? यसले के देखाउँछ भने दासढुङ्गा घटना आजको दिनमा पनि नेपाली राजनीतिलाई तताउने एउटा ज्वलन्त मुद्दा हो। अब एकछिन जासुसको आँखाबाट हेरौँ है त। यो घटनामा अझै पनि कति धेरै नसुल्झेका पाटाहरू छन्। जस्तै ती बेपत्ता भएका ट्रक चालक र सहचालक आखिर कहाँ गए? टीएन प्रधान र रमेश प्रधानको नामबाट त्यति सनसनीपूर्ण रिपोर्ट लेख्ने पत्रकारहरू वास्तवमा को थिए?
ओली आयोगको त्यो हराएको भनिएको सक्कली प्रतिवेदन अहिले कहाँ छ? अनि सबैभन्दा महत्त्वपूर्ण, अमर लामालाई दिउँसै अपहरण गरेर हत्या गर्ने ती अज्ञात सुटरहरू को थिए त? यी प्रश्नहरूले साँच्चै नै दिमाग रन्काउँछन्।
अन्त्यमा हामी सबैले आफैलाई सोध्नुपर्ने एउटा ठूलो प्रश्न यही हो। 33 वर्ष बितिसक्यो। मुख्य साक्षीहरू या त मारिएका छन् या बेपत्ता पारिएका छन्। प्रमाणहरूमाथि ठूलो चलछेल भएको छ। यस्तो अवस्थामा के दासढुङ्गाको वास्तविक सत्यले कहिल्यै उज्यालो देख्न पाउला त? के यो सधैँका लागि एउटा नसुल्झेको रहस्य मात्रै बनेर रहला? जे होस्, आजको यो विश्लेषणले पक्कै पनि यो घटनालाई अझ गहिराईमा बुझ्न र आफै अनुसन्धान गर्न प्रेरित गर्यो होला भन्ने लाग्छ। यतिन्जेल सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद।